आदरणीय दर्शकहरू, आज हामी पश्चिम नेपालको एकदमै व्यावसायिक क्षेत्र हामी सबै हिँडेका छौँ। च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनुपर्छ।
लाइक, सेयर, सब्सक्राइब गरेर बेल आइकन अन गर्नु।
हाम्रो गुरु हुनुहुन्छ यहाँ, नानी हाम्रो भदैनी पनि लिएका छौँ हामीले, टक्कै सुत्दैछन् भदैनी, भदैनी समाएका छन् राम्रै कुराले। दर्शकहरू, यो लखनऊको दृश्य परिदृश्य तपाईँलाई सबै देखाउने छौँ।
Subscribe, like and touch bell icon.
त्यसपछि हामी नेपालगञ्ज पुगिसक्यौँ भने नेपालगञ्जको दृश्य पनि देखाउने नै छौँ।
Subscribe, like and touch bell icon.
दर्शकहरू, यो माछापुच्छ्रे होटल हो। यहाँ टक्कै गाडीहरू लागिरहेका छन्, बाइकहरू लागिरहेका छन्, यहाँ नरिवलको रुखहरू छ। ल हेर्नुहोस् त, टक्कै यहाँ थकाली भान्साघर, यहाँ विभिन्न आइटमका खानेकुराहरू सबै पाउनुहुन्छ। तर यसमा के छ रमाइलो भनेपछि यहाँ टक्कै बाहिर सँगै जानु। दर्शकहरू हेर्नुहोस्, अब हाम्रो यात्रा भइसकेको छ। अब सर हिँडिरहेका छौँ। सुरुमा हाम्रो गुरु छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। यता पनि छ गुरु, वाटर पार्क हाम्रो यो गुरु फुल हाउसफुल छ।
यहाँ सजिलो टोयलेट आएको छ। हो, त्यही स्कुल क्या मुइनाको दसैँ दररी।
यता हेर, यता बुवा, यता हेर्नु, बुवा यता हेर्नु, यता। दर्शकहरू, बागबटीमा ल भयो। अब भिडियो बनाउनु भने यहाँ राख्न मिल्छ। अब बाक्समा बरु बाकसमा राख सबै। अनि दर्शकहरू हेर्नुहोस्, हकी स्टिक पनि हुँदो रहेछ। आउनुहोस् न, यस्तो हेर्नुपर्छ फेरि। आदरणीय दर्शकहरू, आज हामी पश्चिम नेपालको एकदमै व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र नेपालगञ्ज, जुन बाँके जिल्लामा पर्छ। नेपालगञ्ज यहाँको सदरमुकाम पनि हो बाँके जिल्लाको। नेपालगञ्जको हामी लग्दवा भन्ने ठाउँ, यो कारखानाभन्दा ठिक पछाडि पर्छ, ब्याक साइडबाट, पूर्व साइड पर्छ।
पूर्व।
अहिले कारखानाबाट पूर्व एउटा चोक आउँछ, त्यहाँबाट हामी आज नेपालगञ्ज बजार यसो टुर गर्न गइरहेका छौँ। हाम्रो साथमा हुनुहुन्छ हाम्रो दिदी।
हेलो,
हाई गाइज भन्नुपर्छ।
हाई गाइस।
तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ?
कता नानी?
च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला।
कस्तो लाग्छ? कति हो?
यहाँ हाम्रो नानी हुनुहुन्छ भतिजी।
कति?
हामी भ्लग गर्दै
होइन।
हिँडिरहेका छौँ। नेपालगञ्जको केही हामी
कताबाट आउनुभयो?
ठाउँहरू र त्यहाँको परिदृश्यहरू तपाईँमा हामी विश्व सामु पुर्याउनेछौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। भिडियो चाहिँ अन्तिमसम्म हेरेर एकदमै सेयर गरिदिनु होला।
आमा मुखमा त देख्नु भएको
नानी पनि हुनुहुन्छ हाम्रो। यसरी टक्कै यसरी कहिलेकाहीँ हिँड्नु पनि पर्छ यसरी, हुन्छ नि।
सँगसँग हिँड्न त यसो यसो हिँड्नु।
पहिला पनि त एकचोटि हिँड्नु उता बिर्सिनु भयो।
हो।
अनि यहाँ टक्कै नानी समाएर मिस नेपाल
पुष्पलाल चोक कति हो? कति बारे भन्नु बस्नु।
रामदेवी बुढा हामीहरू।
एकजनाको फ्री
ल हामी सर हिँडेका छौँ।
नमस्कार।
च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर पनि गरिदिनुपर्छ।
लाइक सेयर सब्सक्राइब गरेर बेल आइकन अन गर्नु।
हाम्रो गुरु हुनुहुन्छ यहाँ, दामी हाम्रो भदैनी पनि ल्याएका छौँ हामीले, टक्कै सुत्दैछन् भदैनी, राम्रो समाएका छन् रामदेवी बुढाले। दर्शकहरू, यो लखतवाको दृश्य परिदृश्य तपाईँलाई साह्रो देखाउनेछौँ। त्यसपछि हामी नेपालगञ्ज पुगिसक्यौँ भने नेपालगञ्जको दृश्य पनि देखाउने नै छौँ। यसरी हाम्रो गुरु पनि हुनुहुन्छ, टक्कै यहाँ गाइडिङ गरिरहनु भएको छ रमाइलोमा। अब हामी चोकबाट पुगिसकेका छौँ।
सूर्यगाउँ चोक पुग्यौँ।
यो के चोक अरे सूर्य गाउँ चोक।
सूर्यगाउँ चोक
अब हामी कार्काको चोक
बस स्ट्यान्डतिर जाँदै
केही समयमै कार्काको पुग्नेछौँ। यस्तो गुरु हेर्नुहोस् ल, हाम्रो गुरु पनि हेर्नु यता। आहा है गाइस है, यस्तो ट्याक्कै मिलेको छ क्या हाम्रो बोडाहरू, टक्कै हामीलाई मिलाएर ल्याउनु भएको छ आरामले।
आइरहेछ गीत आइरहेछ,
सर हेर्नुहोस्, किरा
गीत के बजिरहेछ
कपी राउन्ड पर्छ त्यो त। अनि
त्यो यो गुरु भन्नुभयो तिनीहरूले त्यो अर्को बनाउनु। भैयाको घर कहाँ कुन कसरी
हाम्रो गुरु हुनुहुन्छ यहाँ। गुरुको नाम
मेरो नाम मोहम्मद चाँद,
ममचाङ। बापा एकदमै घर चाहिँ हाम्रो नेपालगञ्ज कहाँ?
नेपालगञ्ज फुलटेडा वार्ड नम्बर 5,
एकदमै हामी जुम्लाको मान्छे, गुरु हामी नेपालगञ्ज ममचाङ आरजे बाबा
नेपाल घर।
अटो चलाउनु लागेको कति भयो, यो व्यवसायमा लागेको कति वर्ष?
बाप राम, सबै मान्छे यहाँ रमाइलै आइरहेछन्। एउटा भावनात्मक, एउटा आरजे, एउटा ममचाङ, एउटा राम। बाबा हाम्रो अझ भतिजीको नाम के हो त?
भाग्यश्री
भाग्यश्री। ओहो, त्यो सबै भगवानै भगवान् छौँ यहाँ। दर्शक हेर्नु, यो सुन्ने मान्छे पनि ढल्ला जस्तो छ। हल्का हाम्रो इन्टरटेनमेन्ट हो दर्शकहरू, अन्यथा नलिनु होला। तपाईँले मजाले सुनेर मनोरञ्जन गर्नुहोला।
कार्का चोकमा फर्केर
हामी कार्कादा चोक पुगिसकेका छौँ। अब हामी ए भाटभटेनी यता माथि छ, भाटभटेनी सुपर मार्केट।
यहाँ त भाटभाटी नि
अब हामी बिस्तारै पुष्पलाल चोकतिर जाँदैछौँ। ल हेर्नुहोस्, बेस्ट चाहिँ हाम्रो गुरु बेस्ट हुनुहुन्छ क्या।
यहीँ बोल्नु ल,
ल दर्शकहरू, क्यामेराम्यानमा सहयोग गरिरहनु भएको छ हाम्रो दिदीले,
बोल्नुहोस् ल, राम्रोसँग बोल्नु।
सहयोग गरिरहनु भएको छ। अब हामी केही समयमै पुष्पलाल चोक पुग्दैछौँ र नेपालगञ्जका हरेक परिदृश्यहरू र यहाँको बजार व्यवस्थापन के छ कसो छ।
यहाँ त हेरेर बोल्नु त,
पहिले यहाँ थोरै रोड थियो, रोड पनि साँघुरो थियो, अहिले फराकिलो रोड छ। यस्तो रोडहरू पुरै नेपालभरि हुनुपर्छ, 25 मिटरको रोड यसरी सारा बाइक गरिरहेको छ। अनि ट्याक्क बिचमा रुख लगाइएको छ, बिरुवाहरू। दर्शकहरू, हामी नेपालगञ्ज बजार च्यानल मार्फत विश्वभरि देखाइरहेको।
कहीँ
फेरि यसरी क्यामेरा अलिक यसो घुमाउनु पर्छ कि अनि दामी भिडियो आउँछ क्या।
तर दामी आउँदो रहेछ भिडियो होइन यो
पहिला पहिला त हामीले त्यो एडिट नगरिकन हाल्थ्यौँ नजानको। यहाँ वाटर पार्क दर्शकहरू है, ल हेर्नुहोस्, यो वाटर पार्क हो नेपालगञ्जको। यहाँ धेरै रमाइलो छ, भित्र घुम्न ठाउँहरू।
केही समयपछि हामी पनि त्यहाँ जाँदैछौँ होइन।
केही समयपछि आउँदैछौँ। अहिले तपाईँले ट्रेलर देखाइरहेको मात्रै हो, बाहिर कास्टिङ बाँकी नै छ। This is trailer, remaining the casting.
Pushpalal Chowk देखाउनु, नेपालगञ्जको पुष्पलाल चोक देखाउनु।
Dear audience, Pushpalal Chowk आइसक्यो। पुष्पलालको फोटा जुन शहीद हुनुहुन्छ पुष्पलाल, त्यसैको नाममा पुष्पलाल स्मृति पार्क राखिएको हो। ल हेर्नुहोस्, यहाँ टक्कै गाडीहरू, यो कोलपुर जाने गाडीहरू यहाँ राखेको हुन्छ। यहाँ तपाईँको यो गुरु एकदमै है, बाई सी you भन्नुपर्छ।
च्यानलमा के भन्न चाहनुहुन्छ? च्यानललाई एकदमै आउनु होला, हाम्रो बड्डाले मिलाएर राख्नुहुन्छ भन्न चाहन्छौँ के अरे। हस् दर्शकहरू, यो माछापुच्छ्रे होटल हो। यहाँ टक्कै गाडीहरू लागिरहेका छन्, बाइकहरू लागिरहेका छन्, यहाँ नरिवलको रुखहरू छ। ल हेर्नुहोस् त टक्कै यहाँ थकाली भान्साघर, यहाँ विभिन्न आइटमका खानेकुराहरू सबै पाउनुहुन्छ। तर यसमा के छ रमाइलो भनेपछि यहाँ टक्कै बाहिर बस्नलाई बगैँचा लगाइएको छ र फुलहरू बगैँचा लगाइएको छ। यहाँ बाइक पार्किङ पनि राम्रो छ। पुष्पलाल चोक 1 नेपालगञ्ज बाँके होटल माछापुच्छ्रे, माछापुच्छ्रे होटल एकदमै दामी छ। थकाली भान्साघर भनिएको छ। यहाँ टक्कै यो बगैँचाहरू लगाइएको छ, सबभन्दा यो राम्रो हो। त्यसपछि यहाँ बाहिर कटेजहरू पनि रहेका छन्। टक्कै त्यो कटेजमा बस्ने आनन्दले आफ्नो ग्रुपहरू दुई चारजना कति हुनुहुन्छ। ल हेर्नुहोस्, घाँसको छानो लगाएर टक्कै कटेजहरू बनाइएको छ। दर्शकहरू, अहिलेको जमानामा यो घाँसको छानो भनेको एकदमै यो सम्झनायोग्य र रमाइलो पनि हो, किनभने पहिला पहिला यस्तो घाँसको छानाको घरहरू लगाइन्थ्यो, सबै लगाइन्थ्यो। अहिले कटेजहरू प्रचलनमा आएको छ। यो राम्रो पनि हो दर्शकहरू। जुन तपाईँको पुष्पलाल चोक ठ्याक्कै झरेपछि पछाडिपट्टि छ, यहाँ Global IME bank नजिकै रहेको रहेछ।
Subscribe, like and touch bell icon.
यो ग्लोबल आइएमई ब्याङ्कको सर यता पछाडि जाने।
Subscribe, like and touch bell icon.
ल हेर्नुहोस्, यसरी कटेजको साथसाथै यहाँ विभिन्न आइटमका खानेकुराहरू तपाईँ पाउन सक्नुहुन्छ। आदरणीय दर्शकहरू, हामी अब पुष्पलाल चोकबाट फर्किसकेका छौँ। केही समयपछि
नगर गेट
हामी यो कुन गेट रे?
सुशील नगर।
सुशील नगर गेट आइपुगिसकेका छौँ, जुन अब हामी वाटर पार्कतिर जाँदैछौँ। हाम्रो टोलीहरू यहाँ टक्कै छन्। हाम्रो मेन सानी भतिजीले पनि आज टुर गरेकी छन्। मिडिया मार्फत कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया चाहिँ दिनु होला। हल्का रमाइलो, फेरि मेरो बोली मन परेन भने पनि कमेन्ट चाहिँ गर्नु होला। यहाँ तपाईँको यो उखुको जुसहरू बन्छ। यहाँ उखु पेलेर फलफुलहरू, यहाँ फलफुलहरू छ, जुसहरू, उखु। ल हेर्नुहोस्, यसरी सबभन्दा यो खानु सही हो। चाउचाउ साउचाउ खानुभन्दा यो खानुपर्छ, भोक लाग्छ। दर्शकहरू, यहाँ फलफुलहरू सबै टक्कै खान सक्नुहुनेछ। आइसकेका छौँ हामी। ल हेर्नुहोस्, यसरी टक्क फलफुलहरू रहेको छ, पसलहरू। हाई ल एकदमै है हाम्रो बट्टाहरू च्यानललाई सब्सक्राइब गरिदिनुपर्छ र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुपर्छ भन्ने हुन्छ। ल दर्शकहरू, हामी वाटर पार्कतिर छिरिसकेका छौँ। तर यहाँ के भएन, यो वाटर पार्क छिर्दाखेरि यहाँको बाटो अलिक व्यवस्थित भएन। यो बाटो चाहिँ तपाईँले अलिकति सुधार गर्नुपर्छ भन्ने मलाई लागिरहेको छ। ल देख्नुभयो, नेपालगञ्ज भनेको यस्तो मुटु हो, वाटर पार्क छिर्ने यो बाटो भएन। यहाँको यो स्थानीय निकायदेखि लिएर तपाईँको नेपालगञ्ज महानगरसम्म उपमहानगरपालिका या महानगरपालिका के हो, यसले व्यवस्था अलिक गर्नुपर्छ। यसरी वाटर पार्क घुम्ने भन्ने यो बाटो यस्तो अलिकति भएन, यहाँ फोहोरै फोहोर छ। अब तपाईँको अहिले बालेनले कस्तो गरिरहनु भएको छ, त्यस्तै बालेन यहाँ निस्किनु पर्यो, सफा गर्नु पर्यो। दर्शकहरू, यदि म उठेँ भने नेपालगञ्जबाट चौरासीमा उड्न पनि सक्छु। तपाईँहरूले बालेन शैलीमा गर्छ भनेर बुझ्नु होला। यसरी मेरो अब कहाँबाट उड्ने भइरह्यो भन्ने दोधारमा छु, जुम्लाबाट उठ्ने कि हेटौँडाबाट उठ्ने कि नेपालगञ्जबाट उठ्ने।
तिनवटा मध्ये एक ठाउँ अब कहाँ हुन्छ तपाईँले अहिलेदेखि बुझिसक्नुहोस्। यसरी अलिकति यो फोहोर चाहिँ भयो, अलिकति सफा हुनुपर्छ भन्ने लागेको छ। बस पार्कै छ, तर अलि बाटो चाहिँ अलि पिच हुनुपर्छ के, यो बाटो अलिकति फोहोर भयो। कति टाढा छ त? ल्याउ कहीँ रोकाउली। दर्शक मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यहाँ वाटर पार्क घुम्न जाने आउने क्रम जारी छ, तर यो पातलो भयो। यो अब उतातिरको रोडै जाम हुन्छ, यहाँ चाहिँ अलि पातलो छ। दर्शकहरू वाटर पार्कमा बोटिङको व्यवस्था छ, बोटिङ भइरहेको छ। ल हेर्नुहोस् सर, ओहो आयो आयो नजिक। दर्शकहरू वाटर पार्कमा यहाँ बोट पनि चलिरहेको छ। टन्नै यहाँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ हेर्नलाई, जुन एकदमै यता पछाडि पनि रमाइलो दृश्य रहेको छ। बस्नलाई टक्कै ठाउँहरू छ, रुखहरू छ। टक्कै ल हेर्नुहोस् बोटिङ सर र हो चिच्याइरहेका छन्, कोही कोही आनन्दले खेलिरहेका छन्। वाटर पार्क एकदमै यो राम्रो पनि हो मनोरञ्जनको लागि र आनन्द पनि हुन्छ। के लाग्छ
अब कसले उठाउने?
एकबाट हान्यो नि केटीले उठाउने, तिमीले हान्यो भने चाहिँ कल कन्ट्र्याक्ट भएछ कि के भएछ भन्ने चाहिँ टेलिकमले।
खराब भयो। छोड्नु अहिले भिडियो बनाउनु क्या
अब हानिला पनि भएन भन्ने होला, कल आयो भने मलाई नि।
पछि साँझ गर्नु।
दर्शकहरू हेर्नुहोस् यहाँ बोटिङ चढ्ने बस्ने काम भइरहेको छ र यसरी पछाडिको दृश्य पनि एकदमै राम्रो छ। यहाँ नेपालगञ्जको नजिकै छेउमै छ। यहाँ पछाडि पनि हरियाली वातावरण छ एकदमै। हेर्नुहोस् यसरी वाटर पार्क एकदमै ठुलो छ, उता पनि बस्ती छ, ट्याक्क बिचमा छ। एकदमै यो राम्रो पनि हो दर्शकहरू। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हाई भन्नुपर्छ है हाम्रो पार्टीहरू सबै यहाँ घुम्न आउनुभएको छ, एकदमै आनन्दित हुनुहुन्छ रमाइलो तरिकाले दर्शकहरू। अब म यहाँ बोटिङ नजिकै जाँदैछु। यहाँ बोटिङ टन्नै छ, यहाँबाट ट्याक्कै चढ्नुहुन्छ। यसरी एक स्टेप गएर अब अर्को स्टेप आइरहेको छ। लाउरे एजुकेसनल इन्टरटेनमेन्ट गर्दैछ। यी सानो नानी भाइ भन्नुपर्छ ल। कुन ए स्कुलबाट आएको हो भर्मामा?
हजुर, भुपु सैनिक स्कुलमा सबै आउनुहोस् होला अर्को साल।
एकदमै वाटर पार्क घुम्न आउनु होला।
हामी भुपु स्कुलबाट घुम्न आएको।
नाम के हो?
अर्को कीर्तिमा थापा।
एकदमै
हाम्रो भुपु सैनिक स्कुलमा अब अर्को साल आउनुहोस् होला सबै। नमस्ते, धन्यवाद।
ए त्यसो भने स्कुलले नै भर्मामा लिएको होइन? एकदमै दर्शकहरू यसरी साना नानी बाबुहरू पनि यसरी आउनुहुन्छ, इन्टरटेनमेन्ट लिनुहुन्छ। यस्तो राम्रो कुरा यहाँ हाम्रो मिस हुनुहुन्छ दर्शकहरू। ल हेर्नुहोस् त यसरी यो स्कुलको प्रोग्रामको हो क्या, सबै यहाँ आउनु भएको छ। टक्कै यहाँ बोटिङ यसरी भइरहेको छ। तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु होला। यसरी यसरी स्कुलबाट, हरेक स्कुलबाट आउनुहुन्छ, त्यत्तिकै व्यक्तिगत आउनुहुन्छ, सामूहिक ग्रुपमा आउनुहुन्छ। यसरी साथीहरू, दाजुभाइ दिदीबहिनी सम्पूर्ण आएर यसरी बोटिङ गर्नुहुन्छ। यो एकदमै राम्रो पक्ष हो दर्शकहरू। टिकट सेन्टर कहाँ छ यसो म सोध्दैछु। उनीहरू यहाँ टक्कै काउन्टरमा आउनुपर्छ। यहाँ टिकट यहाँ लिएर तपाईँ ठ्याक्कै गर्नुहुन्छ। यसरी टिकटको व्यवस्था के छ? यहाँलाई नमस्कार भन्नुपर्छ है सिस्टर।
हजुर नमस्ते, मेरो अन्जु शाह।
हजुरको शुभ नाम? यहाँको स्टाफ होइन?
हजुर
हजुर, के छ हाम्रो बोटिङको टिकट कसरी छ, के छ?
हजुरको भोइस नै आउँदैन।
हजुर,
निशाले भोइस नै आएको आइरहेको।
टिकट दर कसरी छ, के छ भनेको?
प्याकेज सर बच्चाको चाहिँ 200 रुपियाँ हो, 12 वर्षसम्मको बच्चालाई 200, त्योभन्दा माथि चाहिँ 250।
हजुर, अनि तपाईँको एक्लै आउँदा त्यसरी हुन्छ भने ग्रुपिङमा आएकोलाई केही
ग्रुपमा आयो भनेपछि अब त्यो मान्छे हेरेर अब कतिसम्मको मान्छेले के कसरी, कसैलाई त अब पैसा नै तिर्न सक्ने अवस्था हुँदैन होइन, अब त्यो हेरेर नै उ गर्छौँ हामीहरूले चाहिँ।
एकदमै दर्शकहरू, नेपालको मुटुमा वाटर पार्क चलिरहेको छ, राम्रो छ, चल्नुपर्छ। यसरी तपाईँहरू पनि आउनुहोला भन्न चाहन्छु। के छ अहिले, कस्तो छ, चलिरहेछ कि जाडो सिजनमा विशेष गरी गर्मीमा चल्छ होला होइन? के छ अहिलेसम्म?
विशेष चाहिँ अब गर्मीमा चाहिँ बढी नै चल्छ। आजभोलि अब चिसो भएर मान्छेहरू धेरै भन्दा पनि अब त्यस्तो बढी भिड त हुँदैन, ठिक ठिकै भइरहेको छ।
दर्शकहरूले विश्वभरि हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ?
सबैलाई नै वाटर पार्कमा आइदिनु हुन अनुरोध गर्दछौँ होइन। अनि अब के भनौँ, जसले इन्टरटेनमेन्ट लिनु होला, केटाकेटीहरूदेखि लिएर घर फ्यामिलीहरू ल्याएर आउनु होला, रमाइलो छ यता।
हजुर, आउनु होला, इन्टरटेनमेन्ट लिनु होला होइन? यसरी वाटर पार्क हेरेर हजुर बोटिङ गरेर
हजुर
एकदम यहाँलाई धन्यवाद।
हस्, thank you.
तिनीहरू हेर्नुहोस्, बोटिङ गर्दाखेरि यस्तो टक्कै लुगाहरू लगाउनु पर्छ। यो लुगाहरू लगाएर ट्याक्कै यो लगाएर अनि टक्कै यसरी गरिन्छ।
लाइभ छ।
ल हेर्नुहोस् त, यसरी बोटिङ एउटा टोली गइरहेको छ, हाई गरिरहेको छ टोलीहरूले। अब अर्को टोली जान्छ होला।
जानु पछाडि, यहाँ जानु न हजुर पछाडि। ल बोल्नु यहाँबाट, यता हेरेर बोल्नु, यता हेरेर अलि यता आउनु अगाडि निरा हेर्नु कि देखिन्छ त्यो। ल न उहाँको देखाइदिनु, देखाइदिनु, यसो गरेर देखाइदिनु उहाँको।
नेपालगञ्जको वाटर पार्क बोटिङमा आइरहेका छौँ। यहाँ बोटिङ भएको छैन, एउटा पनि बोटिङ गर्न गइरहेको छ। अब अर्को ग्रुपको पनि यहाँ रेडी छ। कुनै पिकनिकमा, कुनै व्यक्तिगत रूपमा साथीसँगै मिलेर ग्रुपमा यसरी आइरहनु भएको छ। नेपालगञ्जको एकदमै मुटुमा वाटर पार्क हुनु एकदमै राम्रो कुरा हो र यसरी इन्टरटेनमेन्ट पनि हुन्छ र केही यहाँको टुरिस्ट एरिया सानो भए पनि एउटा मजाउन खालको भए पनि टुरिस्ट देश बाहिरको सुविधा प्रतिष्ठा रहेको छ, देश विदेशबाट आउनुहुन्छ र यसरी इन्टरटेनमेन्ट लिनुहुन्छ, बोटिङ गर्नुहुन्छ, गर्नुपर्छ भन्ने लागिरहेको छ।
भिडियो बनाउनु ल, उतातिर फोटो खिचाउनु जानु।
गइसक्यो। ल फोटो खिचाउँ। टक्कै यहाँ आइसक्रिम पनि रहेको छ खानालाई। आइरहनु भएको छ सम्पूर्ण टोलीहरू। फोटो सेसन पनि टोली चलिरहेको छ यहाँ टक्कै। ल हेर्नुहोस् त, यसरी दर्शकहरू बोट उताबाट आइरहेको छ। वा, यहाँ फोटो खिचाउने ठाउँ यतै रहेछ। म त कहाँ टोली तल गयो भनेर आएको के अरे, यता आइरहेको छ बोटिङ टोलीहरू। ओ बन्द गरौँ समाप्त। आइरहेको छ बोटिङ। ल हेर्नुहोस्, मोटु पातलो, ए मोटु पातलो यिनीहरू होइनन्।
वाटर पार्कदेखि रिटर्न भइसकेका छौँ। हाम्रो राइडरमा हुनुहुन्छ।
ए हजुर, बिस्तारै गर्नु ल, म अपरेसन गरेको छु है भाइ।
स्कुल बस है, बाई गर्नुपर्छ बिस्तारै।
हुनुहुन्छ गाडीमा।
हामी अब फर्किसकेका छौँ वाटर पार्कदेखि। हामी अब कोठातिर जाँदैछौँ होइन।
यो मोबाइल बाहिर काम पनि छैन, क्याटेगोरी है।
यहाँ राइडर हुनुहुन्छ हाम्रो गुरु। त्योहरू हाम्री बहिनी सुतैछन् अहिले त। आज धेरै भ्रमण गरिन्, धेरै भ्रमण गरेर थाकिसक्नु भएको छ, त्यही नै सुतिसकेकी छन्।
दुई बहिनीलाई यस्तो एक दिन्छ।
आउँदैछन् आधा टोलीहरू, हामी गइसकेका छौँ। क्यामेराम्यान आएर चाहिँ अलि भिडियो हल्लिएको छ।
ल।
यहाँ फुटसल हो कि
होइन, स्केटिङ पार्क।
ए स्केटिङ पार्क हो कि स्केट पार्क।
ए, यहाँ पनि बनेर रहेछ त स्केटिङ।
स्केट पार्क
उता कारखाना
त्यहाँ पनि छ।
धेरै बनेको छ त। ए, यहीँ कति बनेको रहेछ त।
नेपालमा कति छ कति।
जोसुकै खेल्न मात्रै मन पराउँछ।
ए, हेलो गाइस, यहाँ नेपालगञ्जको वाटर पार्क यहाँनिर स्केटिङ पार्क बन्दैछ।
लोड छ अब
गाइजहरू, हजुर खेले भए आउनु होला।
वाटर पार्क भ्रमण गरेर आइसक्नु होइन।
हाम्रो युट्युबको मालिक हुनुहुन्छ यहाँ, ओनर, के अरे नाम ठ्याक्कै बिर्सेँ मैले उहाँको, नेपाल तारा स्मार्ट युट्युब च्यानल।
ओनर हुन्छ नेपाली धारा स्मार्ट पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुपर्छ
हजुरहरूले हेरेर लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन थिच्न नभुल्नु होला।
र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। मनमा लागेका कुराहरू
हाम्रो अनि दाजुको घर कहाँ पर्यो? अटोवाला दाजु घर कहाँ पर्यो?
हाम्रो अटोवाला बट्टाको घर कहाँ हो? हाम्रो दाइको
ए, अटोलो दाइको घर नेपालगञ्ज।
बट्टा त्यहाँ देखाउनु पर्यो।
नेपालगञ्ज हुने र नेपालगञ्ज जस्तो लागेन घर। हजुर।
अहिले त नेपालगञ्ज।
हाम्रा बट्टा दैलेख जाजरकोटतिर आउनु होइन हो? ल ठ्याक्कै म त यस्तो ट्याक्कै हो, निशानै हान्छ के।
कर्णाली प्रदेश।
हजुर
हाम्रो चाहिँ होइन।
तपाईँको त यसो छ।
हामीहरूको त्यो आउने बाटो छ त, त्यो म्यारिगोल्डको त्यहाँ हल्का यतातिर पनि फ्याक्ट्री छ अरे के चाउमिनको, तर मैले थाहा पाएको।
Subscribe, like and touch bell icon.
दिदीको हात तल झार्नु। हाम्रो Jumbo team त जम्बो टिम भतिजी यता
Subscribe, like and touch bell icon.
अटोमा हल्का। आज हामी माथिल्लो बाटोबाट गइरहेका छौँ। वाटर पार्क राम्रो रहेछ यताबाट, तलबाट अलिक बाटो खराब थियो। ड्राइभर पनि त्यो बुढा बा हुनुहुन्छ टक्क लाएर ढाका टोपीमा। क्यामेराम्यान आरजे कति लाग्यो दर्शकहरू, तपाईँहरूले भिडियो ठाउँमा हेरिरहनु भएको छ। हामी वाटर पार्कको पनि दृश्य देखाउन चाहन्छौँ।
यसको कस्तो डेन्जर आएको।
दर्शकहरू सकाएर आइसक्नु भएको छ। हाम्रो कस्तो लाग्यो बुवा? डर लाग्यो? डर मान्नुभयो? हजुर एकदमै। ल आइसक्नु भयो दर्शकहरू, हाम्रो सबैजना यहाँ बोटिङ गरेर कस्तो लागिरहेको छ प्रतिक्रिया लिने नै छौँ। यता हेर्नु त बहिनी, कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो? डर लाग्यो? हाम्रो दाइ हाई के छ? एकदमै बढिया राम्रो लाग्यो, बढिया लाग्यो। हाम्रै बहिनीहरू आउनुभयो, कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो। ल हेर्नुहोस्, सबैले प्रतिक्रिया लिइरहेको छु। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल हाम्रो कस्तो लाग्यो हाई भन्नुपर्छ है, कस्तो लाग्यो? एकदमै सबै खुसी हुनुहुन्छ एकदमै।
भैया बैग रखा होगा मेरा।
ल हेर्नुहोस् यो भिड एकदमै रमाइलो उत्साहित हुन्छ, तर पानी आयो। कस्तो लाग्यो हाम्रो सिस्टरलाई? राम्रो लाग्यो? हजुर, कस्तो लाग्यो आफूलाई? आपको कस्तो लागेका?
बहुत अच्छा लगा।
ए अच्छा लागे। आपका नाम क्या है? एकदम किधर से आएगा?
इंडिया।
इंडिया से आएगा? वाओ, एकदमै बेस्ट, एकदमै। आपका नाम ब्रदर क्या है?
दीपक,
दीपक। इंडिया से। इंडिया कुन जगह में से? इंडिया कुन जगह से आएगा?
लखनऊ।
लखनऊ से। ए एकदमै वाटर पार्क से बात गर्नुभयो दर्शकहरू। ल हेर्नुहोस्, वा अब हामी थोरै बुढी आमाको लिँदैछौँ इन्टरभ्यू। ल हेर्नुहोस्, यसरी हिँड्नै डराउनु भएको छ। आन्टी एकछिन यता हेर्नुहोस् त, कस्तो लाग्यो? राम्रो लाग्यो? डर लाग्यो? हजुरको शुभ नाम?
एकदम राम्रो। कविता।
ए कविता, यो नेपालगन्जबाट होइन? एकदम राम्रो लाग्यो। ल बेस्ट। गुरु पनि एकदमै हाम्रो उत्साहित भयो। हाम्रो ब्रदर आउनुभएको छ। के छ ब्रदर हाई, कस्तो लाग्यो? राम्रो लागिरहेछ। सबै हेर्नुहोस्, सबैजनाहरू यहाँ सबै उत्साहित हुनुहुन्छ। उनीहरू हेर्नुहोस्, सबैजना एकदमै रमाइलो हुनुहुन्छ, राम्रो लागिरहेको छ भन्नुहुन्छ। हाम्रो गुरुलाई पनि गुरु बेस्ट भन्नुपर्छ है एकदमै। हजुरको शुभ नाम?
सन्तोष।
एकदमै हाम्रो गुरुले सबैलाई एकदमै रमाइलो तरिकाले बोटिङ गराउनु भयो। र दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। नेपालमा कस्तो लाग्यो हामीलाई? हजुरले पनि गर्नुभयो होइन? नाम के हो हजुरको?
चक्कर लागेको मलाई।
ए ओ कस्तो लाग्यो बाबु? सानो मान्छे ठिक छ?
राम्रो लाग्यो।
शुभ नाम भन्न त एकदमै। ल ठिक छ है त।
ए भाउ बिहानै
त्यो भाउ रह्यो क्या, त्यही भएर मैले भन्न, तर त अर्को पछाडि त्यो अगाडिकोले कति धेरै टाइम खेलाएको थियो।
यतातिर जाऊँ है।
आरामसे हाई भन्नु हातले हाई ल यता हेर पारी।
हाई गर।
हाई।
हेलो भनिदेऊ। पैसा ढुङ्थ्यो र गेट चाहिँ पुरानो हाल्छ तिनीहरू। अब पुरानो धेरै छोडिदिने हाले। यहाँ सजिलो छ, तल आएको छ। हो। त्यही स्कुलमा क्या मुइनाको 10,000 अरे एउटा बेबी जोन।
ए
यही आरन सरको 10,000। तेरो गाडीमै आएको।
ठुलो हुन्छ अनि स्कुल यसै जान्छ होइन।
होइन, ओके भनिदिनु पर्छ बा। अँ, रियाक्सन गर्दैन आउँछ। आरन तिमी रिसाउँदा खै कस्तो रिसाउँछ खै कस्तोहरू। म त मर्नै गर्नु म स्कुलमा बसेको नि गेटमा। कहाँ बस्ने मान्छे? अँ, म भिडियो डिस्टर्ब हुन्छ अझै।
हामी भाटभटेनी घुम्न आइरहेका छौँ।
भाटभटेनी सुपर मार्केट हेर्नुहोस्, यो भाटभटेनी सुपर मार्केटमा यहाँ विभिन्न प्रकारका सामानहरू सबै पाउनुका साथसाथै हरेक चिजवस्तुहरू पाइन्छ जुन सुपर मार्केट Bhatbhateni टक्कै पोलर राखिएको छ।
Subscribe, like and touch bell icon.
ल हेर्नुहोस्, ओहो यहाँ त यो पानी आउने होला होइन, यो अहिले पानी आउने पर्दछ।
Subscribe, like and touch bell icon.
सबै यो Highway नजिकै रहिरहेको छ। दर्शकहरू हेर्नुहोस्, वाह यहाँ के छ यो पोल जस्तो, यो के हो यो पोल जस्तो बनाया त्यही हो? ए क्रिसमसको यसरी गरेको छ। यहाँ जुत्ता चप्पलहरू बाहिर निकाल्ने, ओ ए बाहिरैदेखि रहेछ त सामान त, जुत्ता चप्पलहरू यहाँ बाहिर रहेको छ। अँ बिहान म त निकाल लागेँ भने यहाँ टक्कै यो यहाँ सामानहरू राख्ने यहाँ दराजहरू सबै रहेका छन्। अब हामी उता जाँदैछौँ।
उताबाट उताबाट।
ए आरन्स, ल आरन्स है, ल हाई, ल ल्याऊ आरन्स, ल यता हेरौँ यता, ल आरन्स है गाडी चलाइरहनु भएको छ आरन्सले। ओहो ल ल ल हो ल हेरौँ है आरन्स गाडी चलाइरहेको छन् आरन्सले। ल ड्राइभरजी है, बाटो अलि सिधा ल्याउनु पर्छ। ए यो भित्र लिन पनि पाइन्छ, ब्याग यहीँ राख्नुपर्छ बुवा। सुनेर हेर्नुहोस् त, यहाँ टक्कै सबै सामानहरू भाटभटेनीमा पाइन्छ। ल आरन्स, सागहरू, साग लिनुपर्छ बरु, साग ओखर पनि राखी हेर्नु त यहाँ हेर्नुहोस् सबै फलफुलहरू भएका छन् दर्शकहरू।
नुन उठाउनु त नुन हिजो किनेको दुईटा ल्याउनु अर्को छ। अनि त्यहाँको त्यो लग्दिन बाबु कटोरा अलिक मिठो हुन्न क्या, मिठो हुन्न कि काँचो छ कि त्यही भएर लग्दिन। ए काँचो छ।
आल्लोको कपडाहरू ल हेर्नुहोस्, यो एकदम राम्रो हुन्छ, यो धेरै राम्रो हुन्छ। ल गुरुजी आउनुहोस्, अब ऊ भए, अब भए अगाए अब आरन्स
त्यो लग्ने होइन कि
यही त हो त हाम्रो बेच्ने हो, यही बेच्छ
हो 100
रुपियाँ दान बेच्दैछ साबुन आइटम सबै। बाहिर निस्किने हो,
अनुहार लाइट पाउडर किनिदिनु।
उयो त त्यहीँ हालिल्याएर। दर्शकहरू हेर्नुहोस्, यो सम्पूर्ण सामानहरू पाइन्छन् जुन भाटभटेनी सुपर मार्केटमा।
ए यो कुकुर
प्लास्टिक आइटम रहेछ क्या सब। आरन्स। ओहो, यहाँ त लास्टै आउँदो रहेछ त फेन पाइपी। फेन के? सानोदेखि ठुलासम्म होइन? यो राम्रो त यही हो, त्यही हो राम्रो त हो त्यो, यही हो राम्रो। झुन्डाउने रहेछ टोपी होइन, फुल लाग्ने लगाउनु। यता हेर, यता बुवा यता हेर्नु, बुवा यता हेर्नु, यता। हामीहरू भाटभटेनीमा ल भयो। अब भिडियो बनाउनु भने यहाँ राख्न मिल्छ। अब बाक्समा पनि, बाकसमा राख सबै। अनि हेर्नुहोस्, हकी स्टिक पनि हुँदो रहेछ त। आरन्सलाई यस्तो हेर्नुपर्छ फेरि।
मेरो पढ्ने
आरन्स, ए आरन्स यहाँ आऊ, यसमा चढेर अनि फोटा।
फेरि।
सही हो।
उति आराम सरको स्कुलमा बच्चाहरूमा यस्तै कुर्सी लिइराख्छ।
यहाँ माथि गयो कि तल गयो कि? ललमणि पोखरा। यताबाट पसै पऱ्यो, तलबाट बाहिर निस्किनु पर्छ अरे। सिसी क्यामेरा त कस्तरी फिट गरेर बाटो। यो कहाँ त लाउने छ त घाँटी त? ए अँ। जता हिँड्न मिल्ने बनाएर छ, यो राम्रो हो। जुत्ता जुत्ता चप्पल आइटम यही होला। एक यो यही ठरो। ललमणि पोखरा। यताबाट पसै पऱ्यो, तलबाट बाहिर निस्किनु पर्छ अरे। सिसी क्यामेरा त कस्तरी फिट गरेर बाटो। यो कहाँ त लाउने छ त घाँटी त? ए अँ। जता हिँड्न मिल्ने बनाएर छ, यो राम्रो हो।
जुत्ता चप्पल आइटम यही होला, एक यो यही ठहर हो। ल आरोन हेर त, हेर भाइ, हाई आरोन, हाई गर, हाई गर।
कस्तो भिडै नमम्मी म यहाँ भयो सक्यो।
आरोन त हाई गाइस,
त्यहाँ एक हात पछाडि बुढाहरू एकजना दुईजना भएर 25मा गयो भने त्यो नै धेरै हो।
सही हो।
कस्तो भइहाल्छु म। ए मामाले देखाउँछु, कसलाई देखाउने हो?
इन्टरटेनमेन्टका साथ गइरहनेछौँ। अब एकछिन त्यहाँ अलिक बालाई देखाइदिनुपर्छ अगाडि के गुरुबालाई एउटा मान्छे छ टक्क त्यहाँ भिडियो बनाइदिन्छ कि ड्राइभरले पनि त्यसै कस्तो के हुन्छ भिडियोलाई एकदमै सेयर गर्नुपर्छ, लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रतिक्रिया दिन चाहिँ भुल्नु हुँदैन। अब आइसक्यो लगभग स्केटिङ पार्क, यहाँ चाहिँ दामी छ होइन। अब वाटर पार्क थोरै छ यहाँ, केही घरहरू पुराना घरहरू छ, केही नयाँ घरहरू अब बन्दैछ, घरहरू धेरै यहाँ भत्काइएको छ। यो ड्रेसहरू लगाएर दर्शकहरू यसरी रहेको छ बोट। अहिले हामी सुरु गर्ने नै छौँ सर। नेपालगञ्ज वाटर पार्कको बोटिङ, बोटे बोरा यो अफिसहरू रहेको छ, टिकट दर, सिसी क्यामेरा पनि फिट गरिएको छ यहाँ। दर्शकहरू हेर्नुहोस् त, यो मजी स्कुल पनि यहीँ नजिकै छ। यो कपडाहरू लगाएर ठ्याक्कै यो बोटिङ गर्दाखेरि यो कपडा लगाएर अहिले हामी जाने नै छौँ। यो नेपालगञ्जको वाटर पार्क बोटिङ चलिरहेको छ, एउटा बोटिङ भइरहेको छ, देख्नुभयो। अर्को पनि अब चल्दैछ।
बोट एकदमै नजिक नजिक पनि चलिरहेको छ। केही समय पछाडि हामी सुरु गर्ने नै छौँ। अब यो स्टप भइरहेको छ दर्शकहरू, यस पछाडि अर्को बोटिङ सुरु हुने नै छ। हामी पनि अब यसैमा जाने भन्ने भइरहेको छ दर्शकहरू, हेर्नुहोला तपाईँहरू। बाँधेर ठ्याक्कै अब लुगासुगा निकाल्नुहुन्छ होला। आइसक्नुभयो बोटिङ चढेर, कस्तो लाग्यो प्रतिक्रिया लिन गइरहेको छु। कस्तो लाग्यो बोटिङ गर्नुभयो? ठिक छ, रमाइलो भयो। हेर्नुहोस् बोटिङ गरेर आइसक्नुभयो। ए पानी हल्लिने रहेछ। 3 जना हुनुहुन्छ। अब हाम्रो पालो आइरहेको छ, त्यस पछाडि जाँदैछौँ। हेर्नुहोस् यसरी तेल हाल्नुपर्छ। अब तेल हाल्न लाग्नु भएको छ हाम्रो स्टाफले, तेल हाल्दै हुनुहुन्छ। यस पछाडि अब यहाँ हाम्रो थोरै गुरुको पनि सँगै जानुभयो। ओहो आदरणीय दर्शकहरू, यसरी हल्लिने रहेछ। यसरी तेल हाल्दै हुनुहुन्छ। जुन पछाडिको यो तपाईँको ट्याङ्की हो, त्यहाँ ट्याङ्कीमा तेल हाल्दै हुनुहुन्छ। यसरी टक्कै गुरुको बस्ने यहाँ चलाउने, ल तेल हाल्ने काम भइरहेको छ। दर्शकहरू हेर्नुहोस् त, यसरी सर पानी पनि जाने रहेछ। यो यसरी पानी गइरहन्छ। यहाँ गुरुको सिट हो यो, ठ्याक्कै यहाँ बसेर गुरुले चलाउनुहुन्छ। त्यहाँ टक्कै म्युजिक सिउजिक राखिएको छ त्यसमा सर्रै। यसरी यहाँ सिटहरू रहेको छ, टक्कै यहाँ बस्ने सम्पूर्ण सिटहरू। हेर्नुहोस्, अब हाम्रो यात्रा भइसकेको छ। अब सर हिँडिरहेका छौँ। गुरु हाम्रो फुल छ। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला। यो तपाईँ गुरु वाटर पार्क हाम्रो यो गुरु फुल हाउसफुल छ। ढुङ्गा पछाडि छ।
वो तो ये है।
अब सुरु भयो।
Thank you, thank you ma'am.
पछि लास्ट गर्छ अहिले अब पछि। ओ पानी आयो, हावा चल्ने रहेछ। पानी मुखमा आयो त।
स्टार्ट होगी, लेकिन यहाँ भी छुड़ाना पड़ेगा।
नहीं, अभी हम मिलेंगे। नया पर नया पर चिल्लाओगे? नहीं नहीं चिल्लाएंगे हम नहीं।
भैया मोबाइल में थोड़ा मोबाइल कहीं उस पर गिर गया ना तो मुसीबत हो जाएगी, बता देता हूँ।
क्या है? जाना ना बोलो। बंदे नहीं है।
हाँ, मिलेगा नहीं, छोड़ के जाना ही पड़ेगा।
नहीं, फोन तुमको नहीं दे पाएंगे। लो ना मेरा। फोन हम नहीं दे पाएंगे। सबसे ज्यादा वजन इधर ही है।
यार डीजल तुमने उस गाड़ी में डाला, बेच इस पे गए हो।
बोटी गएर ल्याउनुहोस्। दर्शकहरू हेर्नुहोस्, गाह्रो भइरहेछ।
ये जाके हम लोगों के लिए ठीक है, बताइए कौन से।
मान्छे नछिन्ने हुँदो रहेछ यहाँ पनि।
भी आए जाके दे देगा, घर लेते ना।
ढुङ्गा लाग्यो के लाग्यो भस भस हुँदो रहेछ। हेर्नुहोस्, एकदमै हाम्रो युटोल एउटा पुल भएको छ।
ठिक भयो। दर्शकहरू, हाम्रो टोली अब जस फुलै हुन्छ जस्तो छ, अझै आउने काम जारी छ। अब केही सिट मात्र बाँकी छ। जो फुल सिट फुल हुनेछ। हाउसफुलमा सबै हाम्रो पछाडि पनि हुनुहुन्छ सबैजना। हेर्नुहोस् दर्शकहरू, लगभग अब सिट फुल हुन लागेको छ। हाम्रो गुरु पनि उता बसिरहनु भएको छ। अब केही समय पछाडि हामी स्टार्ट हुन्छौँ। म त यहीँ बस्ने, एकजना यता आउनु होला, यहाँ आउनु होला सामान्य मान्छे। दर्शकहरू हेर्नुहोस्, हाम्रो त अब यो सिट फुल हुन्छ। सबैजना मेरो जस्तै यसरी हेर्नुहोस्, हाउसफुल भइसकेको छ यो त सर्व।
आमालाई लिएर यहाँ आउनु त। लिएर आऊ आमालाई यहाँ।
यता आउनु, यता छ क्या, त्यता आउनु त। गुरु हाई भन्नुपर्छ, एकदम बेस्ट। मोबाइल कस्तो पानी छेप, भरि पानी छेपियो। यता गएर त हाम्रो आउँदैन रहेछ पानी फेरि। सायद टिभीको मुखभरि पानी भयो है। सकिएको छ, आइरहनु भएको छ यहाँ। हेर्नुहोस्, यसरी सकिएको जानकारी गराउँछौँ। दर्शकहरू सकाएर आइरहनु भएको छ हाम्रो। कस्तो लाग्यो बुवा?
डर लाग्यो? डर मान्नुभयो? हजुर एकदमै। ल आइसक्नु भयो दर्शकहरू, हाम्रो सबैजना यहाँ बोटिङ गरेर कस्तो लागिरहेको छ प्रतिक्रिया लिने नै छौँ। यता हेर्नु त बहिनी, कस्तो लाग्यो? राम्रो लाग्यो? डर लाग्यो? हाम्रो दाइ हाई के छ? एकदमै राम्रो लाग्यो, बढिया लाग्यो।
बढ़िया।
हाम्रो बहिनीहरू आउनुभयो, कस्तो लाग्यो? एकदम राम्रो लाग्यो, खुसी लाग्यो। ल दर्शकहरू हेर्नुहोस्, मैले प्रतिक्रिया लिइरहेको छु। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल हाम्रो कस्तो लाग्यो हाई भन्नुपर्छ है, कस्तो लाग्यो? एकदमै सबै खुसी हुनुहुन्छ एकदमै।
भैया बैग रखा होगा मेरा।
ल हेर्नुहोस् यो भिड एकदमै रमाइलो उत्साहित हुन्छ, तर पानी आयो। कस्तो लाग्यो हाम्रो सिस्टरलाई? राम्रो लाग्यो? हजुर कस्तो लाग्यो आफूलाई? आपको कस्तो लागेका?
बहुत अच्छा लगा।
ए अच्छा लागे। आपका नाम क्या है?
काशिफा,
एकदम किधर से आएका?
इंडिया।
इंडिया से आएका? वाओ, एकदमै बेस्ट, एकदमै।
इंडिया।
आपका नाम ब्रदर क्या है?
दीपक।
दीपक। इंडिया से? इंडिया कुन जगह में से? इंडिया कुन जगह से आएका?
लखनऊ।
लखनऊ से। ए एकदमै वाटर पार्क से पार्क गर्नुभयो दर्शकहरू। ल हेर्नुहोस्, वा अब हामी थोरै बुढी आमाको लिँदैछौँ इन्टरभ्यू। ल हेर्नुहोस्, यसरी हिँड्नै डराउनु भएको छ। आन्टी एकछिन यता हेर्नुहोस् त, कस्तो लाग्यो? राम्रो लाग्यो?
राम्रो लाग्यो।
डर लाग्यो? हजुरको शुभ नाम?
एकदम राम्रो। कविता।
ए कविता, यो नेपालगन्जबाट होइन? एकदम राम्रो लाग्यो। ल बेस्ट। गुरु पनि एकदमै हाम्रो उत्साहित भयो। हाम्रो ब्रदर आउनुभएको छ। के छ ब्रदर? हाई कस्तो लाग्यो? राम्रो लागिरहेछ। सबै हेर्नुहोस्, सबैजनाहरू यहाँ सबै उत्साहित हुनुहुन्छ। तिनीहरू हेर्नुहोस्, सबैजना एकदमै रमाइलो हुनुहुन्छ, राम्रो लागिरहेको छ भन्नुहुन्छ। हाम्रो गुरुलाई पनि गुरु बेस्ट भन्नुपर्छ है एकदमै। हजुरको शुभ नाम?
सन्तोष।
एकदमै हाम्रो गुरुले सबैलाई एकदमै रमाइलो तरिकाले बोटिङ गराउनु भयो। र दर्शकहरू च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। नेपालमा कस्तो लाग्यो हामीलाई? हजुरले पनि गर्नुभयो होइन? नाम के हो हजुरको?
चक्कर लाग्यो मलाई।
ए ओ कस्तो लाग्यो बाबु? सानो मान्छे ठिक छ?
राम्रो लाग्यो।
शुभ नाम भन्न त एकदमै। ल ठिक छ है त।
ए भाउ बिहानै
त्यो बाबु रह्यो क्या, त्यही भएर पनि भन्न, तर त अर्को पछाडि त्यो अगाडिकोले कति धेरै टाइम खेलाएको थिएँ।
यतातिर जाऊँ है।
हामी भाटभटेनी घुम्न आइरहेका छौँ, भाटभटेनी सुपर मार्केट। हेर्नुहोस् यो भाटभटेनी सुपर मार्केटमा यहाँ विभिन्न प्रकारका सामानहरू सबै पाउनुका साथसाथै हरेक चिजवस्तुहरू पाइन्छ।
भलग बनाउनु।
जुन सुपर मार्केट भाटभटेनी यहाँ टक्कै पोलर राखिएको छ। ल हेर्नुहोस्, ओहो यहाँ त यो पानी आउने होला होइन, यो अहिले पानी आउने बन्द छ। यहाँ सर यो हाइवे नजिकै रहिरहेको छ।
क्रिसमसको देखाउनु तर क्रिसमस,
दर्शकहरू हेर्नुहोस्, वा यहाँ के छ यो पोल जस्तो, यो के हो यो पोल जस्तो बनाया त्यही हो?
क्रिसमसको।
ए क्रिसमसको यसरी गरेको छ। यहाँ जुत्ता चप्पलहरू बाहिर निकाल्ने। ओ ए बाहिरैदेखि रहेछ त सामान त, जुत्ता चप्पलहरू यहाँ बाहिर रहेको छ। अँ बिहान म त निकाल लाग्यो भने।
बेच्ने रहेछन्। यहाँ टक्कै यो यहाँ सामानहरू राख्ने यहाँ दराजहरू सबै रहेका छन्। अब हामी उता जाँदैछौँ।
अँ, गाडीमा। अँ, गर्छु कि मैले जहिले क्यासियरको क्यासियर जहिले उताबाट उताबाट आएर।
ए आरोन्स, ल आरोन्स है, ल हाई, ल ल्याऊ आरोन्स, ल यता हेरौँ यता, ल आरोन्स है गाडी चलाइरहनु भएको छ आरोन्सले। ओहो ल ल ल हो ल हेरौँ है आरोन्स गाडी चलाइरहेको छन् आरोन्सले। ल ड्राइभरजी है, बाटो अलि सिधा ल्याउनु पर्छ। ए यो भित्र लिन पनि पाइन्छ, ब्याग यहीँ राख्नुपर्छ बुवा।
यहाँ सजिलो टोयलेट आइदिन्छ। हजुर। हो। त्यही स्कुलमा क्या मुइनाको 10,000 अरे युरो बेबी जोन।
ए
म यहीँ आरन सरको 10,000। तेरो गाडीमा आएको छ।
आमा,
गाडी भाडा लाग्छ।
आमा।
हस् हस् हस्। होइन, ओके भनिदिनु पर्छ बा। अँ, जे पनि गर्दैन ओके। आरो तिमी रिसाउँदा खै कस्तो रिसाउँछ, खै कस्तो अरे। अझ अझै गर्न। म स्कुलमा बसेको नि गेटमा। कहाँ बस्नु मान्छे। अँ, म भित्र डिस्टर्ब हुन्छ अरे बेबी।
आरोन्स ए हाई भन्नु, हाई ल यता हेरौँ पारी।
हाई गर।
हाई
हेलो भिडियो। पैसा हुन्थ्यो र गेट चाहिँ पुऱ्याउन आउँथ्यो तिनीहरू। अझ पुऱ्याउनु हुँदैन, छोडिदिने हाले।
दर्शकहरू हेर्नुहोस् त, यहाँ टक्कै सबै सामानहरू यहाँ भाटभटेनीमा पाइन्छ। ल आरोन्स, सागहरू, साग लिनुपर्छ बरु, साग ओखर पनि राखे हेर्नु त यहाँ रातैभर सबै फलफुलहरू रहेका छन् दर्शकहरू।
नुन उठाउनु त नुन हिजो किन्नु एक प्याकेट दुइटा ल्याउनु, अरू दुइटा। अनि त्यहाँ त्यो लग्नेमा भुइँकटो अलिक मिठो हुन्न क्या, मिठो हुन्न कि काँचो छ कि, त्यही भएर लग्ने। ए थाहा छ सबै। ल घुमौँ घुमौँ। अहिले मैले यहाँको कपडा बुझ्नु, यो कपडा
आलुको कपडाहरू ल हेर्नुहोस्, यो एकदम राम्रो हुन्छ, यो धेरै राम्रो हुन्छ। ल गुरुजी आउनुहोस्, अब ऊ भए, अब भए अघाए अब आरोन्स
त्यो लग्ने होइन के
वाह, यही त हो त हाम्रो बेच्ने हो, यही बेच्दा यो
हो? कसरी बेच्नुहुन्छ त्यहाँ? हो।
100 रुपियाँ दान बेच्दैछौँ। साबुन आइटम सबै बाहिर निस्किने हो।
भयो तेलहरू लालपाटो टिङ्गिन्छ। के मोक्ष मान्छे।
यता हेर, यता।
खाना मिल्दैन भित्र ल्याएको भने हेर।
बुवा यता हेर्नु, बुवा यता हेर्नु, यता। दर्शकहरू भाटभटेनीमा ल भयो। अब भिडियो बनाउनु भने यहाँ राख्न मिल्छ। अब बाक्समा बरु बाकसमा राख सबै। अनि हेर्नुहोस्, हकी स्टिक पनि हुँदो रहेछ। आरोसलाई यसो हेर्नुपर्छ फेरि।
मेरो पढ्ने
आरन्स, ए आरन्स यहाँ आऊ, यसमा चढ अनि फोटा। अँ सही हो।
त्यो आराम सरको स्कुलमा बच्चाहरूमा यस्तै ऊ कुर्सी लिएर पढ्ने। ए यो कुकुर। डिजाइन बनाएको नि।
प्लास्टिक आइटम रहेछ क्या सब। आरन्स। ओहो, यहाँ त लास्टै आउँदो रहेछ त फेन पाइपी फेन के।
गमला रहेछ यहाँ रहेछ त, गमला कस्तो रहेछ नानु।
सानोदेखि ठुलासम्म होइन। यो राम्रो त यही हो। त्यही हो राम्रो त हो त्यो, यही हो राम्रो। झुन्डाउने रे टोपी होइन, फुल त्यहीँनिर लगाउने।
एक हात पछाडि ल बुढाहरू।